चितवन र नवलपुरमा स्थापित शैक्षिक संस्था सेन्ट्रल कलेजले नवलपुरको कावासोतीमा पनि आफ्नै भवन सेन्ट्रल टावर निर्माण गरेको छ। कावासोती नगरपालिका वडा नम्बर 5 शैक्षिक चोकमा निर्माण गरिएको भवनको सोमबार उद्घाटन गरियो। कलेजका प्रिन्सिपल यज्ञविलास वाइबी पौडेलले भवनको उद्घाटन गर्दै नवलपुर जिल्लाका विद्यार्थीलाई लक्षित गरेर 7 तलाको भवन निर्माण गरिएको जानकारी दिनुभयो।
ल यति बेला हामी सेन्टर टावर काउसतीको ओपनिङ गरिसकेका छौँ रिबन काटेर। ल सबैलाई शुभकामना।
भवन निर्माणको काम S1 बिल्डर्सले गरेको हो। यसअघि नारायणगढ भरतपुर ओरालामा पनि सुविधा सम्पन्न अत्याधुनिक सेन्ट्रल टावर निर्माण गरेर सेवा प्रदान भइरहेको छ। कलेजले दुवै ठाउँमा आफ्नै जग्गामा भवन निर्माण गरेको पौडेलले बताउनुभयो। नारायणगढमा निर्माण गरिएको सेन्ट्रल टावर 9 तलाको छ। प्रिन्सिपल पौडेलका अनुसार भवन लिफ्टसहित प्रविधि मैत्री छ। सेन्ट्रल टावर अत्याधुनिक रूपमा निर्माण गरिएको छ। सबै सेवा सुविधासहित अन्तर्राष्ट्रिय स्तरका कक्षा कोठा र प्रविधिको विकास भएको छ, उहाँले भन्नुभयो। पौडेलले विभिन्न देशमा अध्ययनका लागि जाने विद्यार्थीहरूलाई छुट्टा छुट्टै स्थानमा भाषा कक्षा पढाइने बताउनुभयो। विद्यार्थीका लागि सेन्ट्रल कलेजले आफ्नै बस सेवा समेत सञ्चालन गरिरहेको छ। चितवन र नवलपुरका विभिन्न क्षेत्रका विद्यार्थीलाई लक्षित गरेर कलेजले बस सञ्चालनमा ल्याएको हो। सेन्ट्रल कलेजले Japan, Australia, Canada, UK, USA, Europe, Korea लगायतका देशमा उच्च शिक्षा अध्ययन गर्न चाहने विद्यार्थीका लागि IELTS, PTE र भाषा कक्षासँगै परामर्श दिने काम गरिरहेको छ। वर्षौंदेखि उच्च शिक्षा अध्ययनका लागि विदेश जान चाहने विद्यार्थी चाहना पूरा गर्दै आइरहेको सेन्ट्रल कलेजले उत्कृष्ट नतिजा हासिल गर्दै आइरहेको छ। जापानसँगै अस्ट्रेलिया, क्यानाडा र युरोपका देशहरूमा पनि विद्यार्थीले धमाधम भिजा प्राप्त गरिरहेको कलेजले जनाएको छ। कलेजले जापानको नागोया सहरमा आफ्नै कार्यालय सञ्चालन गरिरहेको छ। यस्तै अस्ट्रेलिया र साउथ कोरियामा पनि सञ्चालनको अन्तिम तयारीमा छ। यस्तै सेन्ट्रल ग्रुपले स्टडी इन नेपाललाई प्राथमिकता दिँदै सेन्ट्रल मोडल कलेज मार्फत त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त BHM र BITM का कक्षाहरू पनि सञ्चालन गरिरहेको छ।
सेन्टर टावर काउसतीको ओपनिङ गरिसकेका छौँ, उद्घाटन गरिसकेका छौँ र यो उद्घाटन जुन चाहिँ उद्घाटन कार्यक्रममा सहभागिता जनाउनुभएका सम्पूर्ण हाम्रा अतिथिज्यूहरू, हाम्रा नाता गोताज्यूहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र हाम्रा central college, central model college लगायत हाम्रो ग्रुप अफ कम्पनीज अन्तर्गत पर्ने सम्पूर्ण कम्पनीका आदरणीय स्टाफ मेम्बरज्यूहरू र यहाँ उपस्थित सम्पूर्णमा म सेन्ट्रल ग्रुपको अध्यक्ष वायु पौडेल सबैलाई धन्यवाद दिन चाहन्छु। र central group, central college of vocational training भन्ने सबैलाई विदितै छ, जुन मोफसलमा बसेर राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलको शिक्षाहरू दिइसकेको छ। उच्च शिक्षामा नेपालमै ब्याचलर गर्न चाहनेहरूलाई, सिटिभिटीका तालिम लिन चाहनेहरूलाई, त्यस्तै विदेशमा Japan, UK, America, Australia, Canada, South Korea लगायत कुनै पनि देशमा पढ्न जानेहरूलाई हजारौँ विद्यार्थीहरूको सपना पुरा गरिसकेको सेन्ट्रल कलेज र यसको यो अन्तर्गतको सेन्ट्रल टावर जुन सञ्चालित हुने यो टावर काउसतीको यो शैक्षिक चोकमा चाहिँ आजबाट यो उद्घाटन भएर सुरु भएको छ। उद्घाटन समारोहमा आउनुहुने सबैलाई धन्यवाद दिँदै र हाम्रा विद्यार्थी भाइ बहिनीहरू, हाम्रा सेन्सेहरू, स्टाफहरू सबै जुन जोडिनु भएको छ र जोडिन नसक्ने स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा आदरणीय मेम्बरज्यूहरू र शुभचिन्तकज्यूहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र सेन्ट्रल कलेजमा उच्च शिक्षामा विदेश पढ्न जान परे पनि, नेपालमै उच्च शिक्षा ब्याचलर त्रिभुवन विश्वविद्यालयको लिन परे पनि र विभिन्न तालिम लिएर स्वावलम्बन हुन परे पनि सेन्ट्रल कलेजलाई सम्झिनु होला। यो टावर हाम्रो 7 तलाको टावर छ र हामीले लगभग 500 जना विद्यार्थीको हामीसँग यसमा क्यापेसिटी छ र यो अत्याधुनिक टावर छ। हामीले यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई स्वदेशमै पढे पनि, विदेशमै गए पनि, तालिम लिए पनि हामीले अत्याधुनिक तरिकाले इन्टरनेसनल रिक्वायरमेन्ट पुग्ने तरिकाले हामीले दिनेछौँ। त्यही अनुसार हामीले स्मार्ट बोर्डहरू, ल्याब लाइब्रेरीहरू, अन्य फेसिलिटीहरू हामी गरेका छौँ र विदेशी गेस्ट टिचरहरू हामीसँग यहाँ बसेर बेला बेलामा गेस्ट क्लासहरू पनि दिनुहुन्छ र हामीले चाहिँ विभिन्न किसिमका जापान, युके, अमेरिका, अस्ट्रेलियाका लगायतका विभिन्न ठाउँका भाषाहरू, ISPTहरू पढाउँछौँ र हामीले चाहिँ त्यहाँका युनिभर्सिटीहरूमा विद्यार्थीहरूलाई भर्ना गराउने र एयरपोर्ट पिकअपदेखि लिएर सेटलमेन्टदेखि लिएर भोलि पिआरदेखि लिएर ग्रिन कार्डदेखि लिएर के के किसिमका सुविधाहरू उहाँले चाहनुहुन्छ हामीले विदेश गइसकेपछि सहकार्य गर्छौँ। र हाम्रो एउटै उद्देश्य छ, विदेश हामीले पढ्न पठाउँछौँ, पढिसकेपछि पुनः फर्केर नेपालमा आएर त्यो आफूले सिकेको ज्ञान, सिप र अनुभवलाई प्रयोग गर्नको लागि पनि हामीले अनुरोध गर्दछौँ। धन्यवाद। Thank you.